श्री गणेशाय नमः। जय श्री हरि। मेष राशिफल विक्रम सम्वत 2083 साल सन् 2026 र 27 मा हजुरहरूका लागि यो सम्पूर्ण वर्ष कस्तो रहेको छ त्यो सम्पूर्ण राशिफल हजुरहरू समक्ष बताउनका लागि यस वर्ष पनि म उपस्थित भएको छु। धर्मराज रियाल। मेष राशि हुनुभएका महानुभावहरूका लागि यो विक्रम सम्वत 2083 साल कस्तो रहेको छ? स्वास्थ्य, शिक्षा, विद्या, बुद्धि, विवेक, रोजगार, वैदेशिक जीवन, प्रेम सम्बन्ध, दाम्पत्य जीवन, अवसरहरू, राजनीतिक जीवन, हैन, रोजगारको क्षेत्र आदि धेरै त्यो तपाईको जीवनसँग सम्बन्धित सम्पूर्ण पक्षहरू हजुरका लागि कतिको शुभदायक छन्, केही कुराहरू सावधान हुनुपर्ने छन् कि केही अशान्ति र अशुभता छन् भने तिनको शान्तिको उपाय सहित हजुरहरूका लागि शुभ अङ्क, शुभ बार, शुभ महिना, शुभ दिशा यस वर्ष के कस्ता रहेका छन् जसलाई जानेर बुझेर अगाडि बढ्नाले भविष्यको योजना बनाउन सक्नुहुनेछ। केही अशुभताहरू छन् भने त्यहाँनिर सावधान भएर शान्तिको उपाय गरेर अगाडि बढ्न सक्नुहुनेछ र शुभ पक्ष र राम्रा क्षेत्रहरूमा हात हालेर सफल बन्न सक्नुहोस् भन्ने ध्येयले प्रतिवर्ष हजुरहरूका लागि हामी वार्षिक राशिफल प्रस्तुत गर्ने गर्दछौँ। यस वर्ष पनि हजुरहरूका लागि भनेर मेष राशिको राशिफल लिएर आजबाट हजुरहरूका लागि मेषदेखि मीनसम्मको सम्पूर्ण प्रत्येक अलग अलग भिडियो मार्फत हजुरहरूका लागि हामीले राशिफल लिएर यस हाम्रो जिज्ञासा च्यानलबाट प्रस्तुत हुनेछौँ। हामीले बताएका सम्पूर्ण शुभ फल हजुरहरूलाई प्राप्त हुन् र अशुभ फलबाट भगवान राष्ट्रदेव पशुपतिनाथले रक्षा गर्नुहोस् भन्ने कामनाका साथमा हजुरहरूलाई म स्वागत गर्न चाहन्छु। सर्वप्रथम मेष राशि हुनुभएका महानुभावहरूले आफ्नो राशि चिन्नुपर्ने हुन्छ। हजुरको जन्म नक्षत्र अर्थात् न्वारनको नामको पहिलो अक्षर चु, चे, चो, ला, ली, लु, ले, लो, अ यी यदि मिल्छन् भने पहिलो अक्षर यो हो भने हजुरको मेष राशि हुने गर्दछ र हजुरको मेष राशि हो भने यी मैले बताएका फलहरू हजुरलाई वर्षभरिमा प्राप्त हुन जानेछन्। अब हजुरहरूले सुन्नुपर्ने जान्नुपर्ने कुरा हामीले प्रतिवर्ष हजुरहरूका लागि राशिफल प्रस्तुत गर्छौँ। हाम्रो जिज्ञासा च्यानलबाट म धर्मराज रियालले तपाईहरूलाई सदैव शास्त्रसम्मत जानकारी दिने गर्दछु र हामीले जति पनि जानकारी बताउनेछौँ यी पञ्चाङ्गहरूलाई आधार बनाएर जो नेपाल पञ्चाङ्ग निर्णायक समितिद्वारा प्रकाशित र गोचरका आधारमा, गोचर फलका आधारमा हजुरहरूलाई सम्पूर्ण राशिफल बताउन गइराखेका हौँ। त्यस कारणले गर्दा विश्वास गरेर हामीले बताएका कुराहरूबाट तपाईँले चाहिँ आफूलाई प्रेरणा लिएर अगाडि बढ्नुहोला। डराएर होइन, डटेर होइन, सावधान भएर योजना बनाएर हजुर अगाडि बढ्न सक्नुहोस्। हाम्रो यही नै कामना रहेको छ। अब यस वर्ष विक्रम सम्वत 2083 सालमा मेष राशिका महानुभावहरूलाई प्रायःजसो शुभ अङ्क के छन् भने 1 अङ्क, 8 अङ्क र 9 अङ्क हजुरहरूका लागि शुभदायक हुनेछन् भने 4, 5 र 7 अङ्क त्यति शुभदायक छैनन्, विशेष सावधान रहनुहोला। र हजुरहरूका लागि आइतबार, मङ्गलबारका दिन असाध्यै शुभदायक हुने गर्दछन् र जेठ 18 गते पछाडि बृहस्पति अनुकूल हुन जाँदा बिहिबारको दिन पनि हजुरहरूका लागि मङ्गलमय बन्न जाने देखिएको छ। र यस वर्ष हजुरहरूका लागि आर्थिक, सामाजिक सबै क्षेत्रबाट राम्रो हुने महिनाहरू रहेका छन्। असार महिना, असोज महिना, माघ महिना र फागुन महिना हजुरहरूका लागि असाध्यै शुभदायक हुन जानेछन्। पूर्व दिशा र दक्षिणका दिशाहरू हजुरहरूका लागि सदैव मङ्गलमय र शुभदायक हुने गर्दछन् भने रातो, पहेँलो र सुन्तला रङ हजुरहरूका लागि असाध्यै शुभदायक रहन गएको छ। मेष राशिका महानुभावहरूलाई यस वर्ष पनि आद्य साढे साती शनिको दशा नै रहिआएको छ। त्यस कारणले गर्दा विशेष सावधानी सँगसँगै हजुरहरू ऊर्जावान तरिकाले अगाडि बढ्नुपर्ने देखिएको छ। हजुरको प्रेरणामा वृद्धि होस्, हजुरको आत्मबलमा, तपाईँको विश्वासमा वृद्धि होस् भनेर हजुरलाई हामी तपाईँको बानी, व्यक्तित्व, स्वभाव पनि सुरुमा बताउने गर्दछौँ। कस्तो छ त मेष राशिका महानुभावहरूको बानी, व्यक्तित्व, स्वभाव भन्ने शास्त्रमा के भनेको छ? मेष लग्ने जातकः क्रूरो धीर सुलोल्पधनः चपलोल्प सुखी रक्तवर्णोग्नि तत्त्व समुद्भव भनेर शास्त्रमा भनिएको छ। अर्थात् मेष राशिको मालिक मङ्गल ग्रह हो। मङ्गल ग्रहलाई असाध्यै बलकारक ग्रह, छिटो निर्णय लिने हैन, छिटो अलिकति धैर्यताको कमी पनि गराउने गर्दछ। नेतृत्वदायी क्षमता, हजुरमा ऊर्जा, साहस, निडरता जस्ता कुराहरू भरिएका हुन्छन्। जोसिलो फुर्तिलो खालको व्यक्तित्व हजुरमा हुने गर्दछ। नयाँ नयाँ कार्यहरू गर्नका लागि असाध्यै हजुर चाहिँ लागि पर्नुहुन्छ। नयाँ ठाउँमा जान, नयाँ कुरो गर्न, नयाँ नेतृत्वलाई चयन गर्न आदि धेरै कुराहरूमा तपाईँको विशेष चाहिँ हुने गर्दछ। र कहिलेकाहीँ हतार गर्ने बानीले तपाईँको अलिकति धैर्यतामा कमी छ कि, अलिकति यो आत्तिन्छ है भन्ने तपाईँलाई आरोप पनि जीवनमा लाग्ने गर्दछ। हजुरको साहस, निडरता र जोसिलोपनालाई कहिलेकाहीँ स्वाभिमान भन्छन्। तपाईँको सेल्फ कन्फिडेन्ट भन्दा भन्दै ओभर कन्फिडेन्ट छ है, अलिकति घमण्डी छ है भन्ने आरोप पनि मेष राशिका महानुभावहरूले हुने गर्दछन्। आफूलाई चित्त बुझेको कुरा, आफूलाई राम्रो लागेको कुरामा एकोहोरो लागिरहने, कहिलेकाहीँ अलि सुन्दैन यसले हामीले भनेको मान्दैन है, अलिकति जिद्दीपनाको छ भन्ने पनि तपाईँलाई आरोप लाग्ने गर्दछ। तथापि हजुरको कामप्रतिको लगाव, साहस, निडरता देखेर तपाईलाई जीवनमा सफल हुनबाट कसैले रोक्दैन। त्यस किसिमको स्वभाव पनि तपाईमा हुने गर्दछ। आत्मविश्वास र जोसिलो हजुरमा भावना हुने गर्दछ। नेतृत्व गर्न रुचाउने, हैन, कम्पिटिसनमा जान, प्रतिस्पर्धामा जान रुचाउने त्यस किसिमको स्वभाव हजुरमा हुने गर्दछ। र हजुरले जे देख्यो त्यही प्याच्च भनिदिइहाल्ने बानी पनि छ। स्पष्ट वक्ता, हैन, सिधा बोलिदिने बानीले गर्दाखेरि कहिलेकाहीँ चाहिँ दुश्मन बढाउने पनि हुनसक्छ। त्यस कारण बोलीमा पनि थोरै नियन्त्रण गर्नुपर्ने हजुरलाई देखिन्छ। तथापि हजुरको स्पष्ट वक्ता बानीले तपाईलाई जीवनमा हैन खरो नेतृत्व र सफल व्यक्तिको रूपमा चाहिँ अगाडि बढाउने, सत्य बोल्ने बानी हजुरमा असाध्यै हुने गर्दछ। र हजुरको छिटो रिसाउने बानी पनि हुनसक्छ र जति छिटो रिसाउनुहुन्छ र त्यति चाँडै हजुर खुसी पनि भइहाल्ने। छिणे रुष्टा छिणे तुष्टा, रुष्टा तुष्टा क्षिणे क्षिणे भन्छ। अर्थात् हजुर भगवान शङ्करको जस्तो स्वभाव हुनुभएको हुनुहुन्छ। भोले भण्डारी पनि हजुरमा, तपाईँभित्र एउटा बालक पनि लुकेको हुन्छ मेष राशिका महानुभावहरू। त्यस किसिमको स्वभाव र हजुर कुनै पनि कामलाई इमान्दारितापूर्वक, मेहनतपूर्वक गर्न रुचाउने हुनुहुन्छ। र हजुरलाई जीवनका कतिपय क्षणहरूमा आर्थिक अभाव पनि असाध्यै झेल्नुपर्ने, तपाईँको जीवनमा आर्थिक हैन धन मान प्रतिष्ठा उतार चढाव भइराख्ने त्यस किसिमको के भनेको छ, सुरोल्प धन भनेर पनि भनेको छ। मेष राशिका महानुभावहरूमा मङ्गल तत्त्व, बलवान तत्त्व, जिमका क्षेत्रहरूमा, अग्नि तत्त्वको क्षेत्रमा, साहसका क्षेत्रहरूमा, नेतृत्वको क्षेत्रमा, आँट गर्ने कुराहरूमा हैन अगाडि बढ्न चाहने, अगाडि बढ्ने र सबैको रक्षा गर्न चाहने, सबैको बचाउ गर्न चाहने, बिग्रिएको अवस्थालाई सुधार दिन चाहने, यस किसिमको मिलनसार र साथीभाइका लागि मरिमेट्ने आदि यस्ता धेरै धेरै शुभगुणले युक्त भएका व्यक्तित्वको रूपमा मेष राशिलाई शास्त्रले चित्रण गरेको छ। अब विक्रम सम्वत 2083 सालमा हजुरहरूका लागि सन् 2026 र 27 मा यस वर्ष हजुरहरूका लागि कस्तो रहेको छ त भन्दाखेरि हजुरहरूले जान्नुपर्ने बृहस्पति, शनि र राहु र केतुको आधारमा हजुरलाई हामीले वार्षिक राशिफल बताइराखेका छौँ। विशेष गरेर जेठको 18 गतेसम्म मिथुन राशिमा अर्थात् तपाईको राशि कुण्डलीको तेस्रो भावमा बृहस्पति ग्रह हुनुहुनेछ भने त्यस पछाडि उहाँले राशि परिवर्तन गरेर कर्कट राशिमा प्रवेश गरेर चतुर्थ भावमा जानुहुनेछ। त्यसै गरी आएर मङ्सिरको 19 गते पछाडि राहु मकर राशिमा प्रवेश गर्नुहुनेछ भने केतु कर्कट राशिमा प्रवेश गर्न जाँदाखेरि हजुरको यो वर्ष मिश्रित खालको छ र आद्य साढे साती शनिको दशा हजुरलाई यस वर्ष पनि रहिआएको छ र 12औं भावमा शनि ग्रह बसिराख्नु भएको छ मीन राशिको भएर यो हजुरको वार्षिक कुण्डली बनेको छ। त्यस कारणले गर्दाखेरि हजुरको स्वास्थ्य स्थिति कस्तो रहनेछ त भन्दा यस वर्षखेरि जेठ 18 गतेसम्म हजुरका लागि केही हदसम्म राम्रै छ, तर पनि आद्य साढे साती शनिको दशा भएको कारणले गर्दा पेट सम्बन्धी हैन तपाईको चाहिँ ग्यास हुन सक्ने, खुट्टा सम्बन्धी, आँखा सम्बन्धी यस्ता समस्याहरू पनि आउन सक्छन् र चाहिँ मङ्सिरको 19 पछाडि हजुरको बुवाको स्वास्थ्यमा केही खराबी आउन सक्ने, मातापिताको स्वास्थ्यमा पनि केही समस्या आउन सक्ने, खर्चका बाटाहरू बढ्ने, साउन महिनामा, कार्तिक महिनाका पछाडिका दिनहरू, माघ पछाडिका दिनहरूमा स्वास्थ्यमा केही हजुरले खानपान आदि कुराहरूमा विशेष ख्याल गर्नुपर्ने, गाडी घोडा चढ्दाखेरि विशेष भगवान शनिलाई सम्झेर हैन गणेशजीलाई सम्झेर हजुरहरू जीवनमा अगाडि बढ्नुपर्ने देखिन्छ र स्वास्थ्यको हजुरले धेरै ख्याल गर्नुपर्नेछ, किनकि शनिको साढे साती दशामा हामीलाई आकस्मिक यस्ता किसिमका स्वास्थ्य समस्याहरू पनि आउन सक्छन्, भाइरलले तपाईलाई दुःख दिन सक्छ, विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने देखिएको छ। यस वर्ष विक्रम सम्वत 2083 सालमा हजुरको धन मान प्रतिष्ठा आर्थिक क्षेत्र कस्तो छ त भन्दाखेरि हजुरलाई तृतीय भावमा बसेको बृहस्पतिले जेठसम्ममा पनि भाइ बन्धुबाट त्यसै गरी आएर तपाईलाई चाहिँ योजना बनाउने क्षेत्रबाट विशेष लाभहरू प्राप्त हुन सक्ने, बहिनीहरूबाट विशेष लाभ हुन सक्ने देखिएको छ। र त्यसपछि बृहस्पतिले जब राशि परिवर्तन गरेर जेठ 18 गते पछाडिका दिनहरूमा हजुरको जग्गा जमिनका आदि कुराहरूमा वृद्धि हुन सक्ने, मातृपक्षबाट हैन घर गाडी मकान आदि जोड्न सकिने त्यस किसिमको वातावरण बनाएको छ। हजुरलाई धेरै राम्रो छ। तर मङ्सिरको जब 19 पछाडिका दिनहरूमा तपाईँ विशेष सावधान हुनुपर्ने देखिएको छ। दशम भावमा आएर राहु ग्रह बस्नुहुनेछ, त्यसले गर्दा काममा बाधा अर्चना हुन सक्ने, भने जस्तो नहुने हैन, दुश्मनीहरू वृद्धि हुन सक्ने हैन, आर्थिक हानि हुन सक्ने, त्यस किसिमको वातावरण बन्न सक्छ। तर पनि हजुरलाई यस वर्ष बृहस्पतिको अनुकूलताका कारणले गर्दा आकस्मिक लाभहरू, उपहारहरू प्राप्त हुने, धन मान प्रतिष्ठा आदिमा धेरैमा वृद्धि भएर जाने त्यस किसिमको योग बनाएको छ। मिश्रित खालको फल छ। मैले अन्तिममा तपाईँलाई राहु र शनिको शान्तिको उपाय बताउँछु, जसलाई गर्नुभयो भने तपाईँको आर्थिक प्रतिष्ठा यस वर्ष लगभग 70% भन्दा धेरै राम्रो देखिएको छ धन मान प्रतिष्ठाको कुरामा। यसै गरी आएर यस वर्ष विद्या क्षेत्रको कुरा गर्दाखेरि मङ्सिरसम्म केतु पञ्चम भावमा बसेको कारणले त पढ्न मन नलाग्ने आदि धेरै कुराहरू भने जस्तो रिजल्ट नआउने आदि पक्ष छन्। तर पनि बृहस्पति जब तपाईँको चाहिँ चतुर्थ भावमा प्रवेश गर्नुहुनेछ त्यस पछाडि हजुरको विद्या बुद्धि विवेकमा वृद्धि हुनेछ, पढ्ने वातावरणहरू बन्न जानेछन्, रिजल्टहरूमा पनि परिवर्तन आउनेछन्। जेठ 18 गते पछाडिका दिनहरूमा तपाईँलाई विद्या क्षेत्रबाट विशेष लाभहरू प्राप्त हुने देखिएको छ। विद्या क्षेत्रबाट, लोकसेवाका क्षेत्रहरूबाट जागिर खान सकिने त्यस किसिमको वातावरण छ मङ्सिरसम्म अगाडि। तर मङ्सिर पछाडिका दिनहरूमा फेरि अलिकति तपाईँ विशेष मेहनत गर्नुपर्ने, रिजल्ट पाउन गाह्रो हुने आदि धेरै पक्षहरू पनि हुन्छन्। तपाईले जेठ 18 गते पछाडि विद्या क्षेत्रमा हात हाल्दा शैक्षिक क्षेत्रमा शिक्षा, विद्यार्थीवर्ग आदिलाई धेरै राम्रो छ। त्यसैका नाम विदेश जान चाहनुहुन्छ भने धेरै राम्रो छ। त्यसै गरी आएर व्यापार क्षेत्र हजुरका लागि कस्तो छ? कृषि क्षेत्रबाट पनि राम्रो हुँदैछ, तर खर्चका माध्यमहरू वृद्धि हुन सक्छन्। धन बुझाउँदै हुनुहुन्छ, केही कुरा लगानी हाल्दै हुनुहुन्छ भने हजुरले चाहिँ शनिको शान्ति गरेर हैन, पिपलको पूजा गरेर शनिको जप गराएर मात्रै हजुर व्यापार क्षेत्रमा अगाडि बढ्नु राम्रो देखिन्छ। पूर्व दिशामा, दक्षिण दिशामा व्यापारिक क्षेत्रहरूमा जानु राम्रो देखिएको छ। पशु चौपाई आदिबाट पनि हजुरलाई विशेष लाभहरू प्राप्त हुन सक्ने देखिएको छ। र मङ्सिर पछाडिका दिनहरूमा विशेष ख्याल गर्नुहोला, काम अड्किन सक्ने, व्यापारमा पैसाहरू डुब्ने आदि पक्षहरू हुन्छन्। तथापि हजुरलाई यस वर्ष मिश्रित खालको फल छ। 60% भन्दा बढी हजुरलाई व्यापारिक क्षेत्रबाट विशेष लाभ हुन सक्ने देखिएको छ। हजुरको अब रोजगारको क्षेत्र, वैदेशिक रोजगारको क्षेत्र कस्तो छ भन्दा यस वर्ष बृहस्पतिको सप्तम दृष्टि रोजगार भावमा अथवा काम भावमा परेका कारणले गर्दा हजुरका कामहरू रोकिएका थिए भने जेठ 18 गते पछाडिका दिनहरूमा बन्दै जाने हैन। त्यसै आएर आफ्नै कार्यक्षेत्रमा, आफ्नै मातृभूमिमा, आफ्नै स्वस्थानमा पनि त्यस्ता अवसरहरू आइपर्ने त्यस किसिमको योग बनाएको छ। र विदेशका क्षेत्रहरूमा, पूर्वीय देशहरूमा जानु हजुरका लागि विशेष राम्रो हुन्छ। दक्षिणका देशहरूमा जानु हजुरहरूका लागि राम्रो हुन्छ। तर पनि पैसा बुझाउँदै हुनुहुन्छ भने विशेष सावधान हुनु। मङ्सिर पछाडिका दिनहरूमा धन खाइदिने, डुबाइदिने, कामहरू नबन्ने, ढिला सुस्ती हुने आदि हुन्छन्। शनिको आद्य साढे साती दशा भएको कारणले गर्दा शनिको शान्ति नगरिकन विदेश नजानुहोला। विदेशका काममा ढिलाइ हुन सक्छन्, खर्चमा वृद्धि हुन सक्ने त्यस किसिमको योग बनाएको छ। आफ्नै कार्यक्षेत्रहरूमा, रोजगारका क्षेत्रमा मनमुटावहरू बन्न सक्ने, झैझगडाका वातावरण बन्न सक्ने, घरबाट पर बस्नुपर्ने त्यस किसिमको वातावरण पनि बनाएको छ। सावधान भएर शान्तिको उपाय गरेर अगाडि बढ्नुपर्ने देखिएको छ। विदेशका जीवनहरूमा पनि हजुरलाई चाहिँ प्रारम्भिक चरणमा केही दुःख हुन सक्छ, कष्ट हुन सक्छ, तर पछिका दिनहरूमा तपाईँलाई बृहस्पतिले अनुकूल बनाउनु हुनेछ, राम्रो हुने देखिएको छ र जहाँ भए पनि समस्याबाट पार पाउन सक्नुहुनेछ। यो कुराको मोटिभेसन लिएर, यो किसिमको ऊर्जा लिएर हजुर अगाडि बढ्नु राम्रो देखिएको छ। र हजुरका लागि यस वर्ष प्रेम सम्बन्ध, दाम्पत्य जीवन आदि पक्षहरूमा मङ्सिरसम्म अलिकति दाम्पत्य जीवनमा सन्तान पक्षबाट केही सुखद पक्ष नभए तापनि तर बृहस्पति अनुकूल भएको कारणले गर्दा हजुरलाई चाहिँ आमाको पक्षबाट घरमा, परिवारमा, वातावरणमा हैन, पूजा आजा, धर्म कर्म आदि पक्षहरूमा पनि वृद्धि हुनेछ। मेला उत्सवहरू, धार्मिक क्षेत्रहरूमा जान मन लाग्ने त्यस किसिमको वातावरण, त्यसै गरी आकस्मिक चाहिँ हैन यस्तो धार्मिक भावनाहरू वृद्धि भएर आउने त्यस किसिमको वातावरण पनि बनाउनेछ। तर पनि केतुको प्रतिकूलताका कारणले गर्दा सानातिना कुराहरूमा झैझगडा भइराख्ने, सानो कुरा नबुझिदिने, एकअर्कामा चाहिँ गलत बुझाइ हुने त्यस किसिमको वातावरण पनि बनाउनेछ। र परिवारमा कलह, सम्पत्ति बाँडफाँड आदि धेरै पक्षलाई पनि लिएर अगाडि बढेको छ। बोलीमा नियन्त्रण राख्नुहोला हैन, सम्बन्धबाट पर राख्न सक्ने हैन, नचाहँदा नचाहँदा पनि पर बस्नुपर्ने, टाढा बस्नुपर्ने, लङ डिस्टेन्स रिलेसनसिप बन्न सक्ने त्यस किसिमको हुन सक्छ। अर्थात् लामो दूरीको प्रेम सम्बन्ध हजुरको स्थापित हुन सक्ने त्यस किसिमको वातावरण बनाएको छ। विशेष ख्याल गर्नु। परिवारमा पनि आमा बुवाको स्वास्थ्यलाई मङ्सिर पछाडिका दिनहरूमा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने हजुरका लागि बनेको छ। खर्चमा वृद्धि हुन सक्ने, परिवारलाई लिएर त्यस किसिमको वातावरण छ, नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यसै गरी यस वर्ष हजुरहरूलाई राजनीतिक जीवन आदि पक्षहरूमा कस्तो छ भन्दाखेरि नेतृत्वदायी क्षमतामा बृहस्पतिले आफ्नै कार्यक्षेत्रमा आफ्नै गाउँठाउँका व्यक्तिहरूले विशेष सहयोग गर्न सक्ने, सफलताहरू प्राप्त गर्न सकिने हुँदाहुँदै पनि बैरीहरू त्यसै गरी आएर अप्रत्याशित तपाईँलाई चाहिँ धोका दिने व्यक्तिहरूको पनि तपाईँको जीवनमा आगमन हुन सक्छ। विशेष सावधान भएर गाडी घोडा चढ्दा हैन, र्यालीहरू गर्दा वा चाहिँ कुनै पनि क्षेत्रमा तपाईँ प्रवेश गर्दा विशेष सतर्कता सावधानी भएर अगाडि बढ्नुपर्ने त्यस किसिमको योग मेष राशिका महानुभावहरूलाई बनेको छ। उपहार, साथ, सहयोग जस्ता कुराहरू विगतको वर्षमा भन्दा यस वर्ष हजुरहरूलाई विशेष रूपमा प्राप्त हुन सकिने त्यस किसिमको अवसरहरू हरेक कुरामा तपाईँलाई विगतको वर्षमा भन्दा यस वर्ष केही लाभहरू वृद्धि भएर जान सक्ने मङ्सिरसम्मको छ। मङ्सिर पछाडि केही सावधान भएर शान्तिका उपायहरू गरेर अगाडि बढ्नाले समग्रमा यो वर्ष मेष राशिका महानुभावहरूलाई उत्साह उमङ्गले भरिएको, त्यसै गरी विशेष अवसरले तपाईँलाई ढोका ढकढकाउने त्यस किसिमको वातावरण हजुरहरूका लागि प्राप्त भएको छ। अब हजुरहरूले यस वर्ष के गर्नुपर्दछ त भन्दाखेरि हजुरहरूले गुरु ब्राह्मण आदिको सम्मान गर्ने, मठ मन्दिरहरूमा दर्शन गर्न जाने नववर्षको अवसरमा भने तपाईहरूले पिपलमा जल चढाउने, पिपलको पूजा गर्ने, बुढा गरिब अनाथ त्यसै गरी माग्नेहरूलाई थोरै धेरै पनि दान दक्षिणा गर्ने, शनिको शान्ति घरमा पूजा भइराखेको छ भने शनिको मन्त्र जप गरिदिन लगाउने, राहुको जप गर्न लगाउने, केतुको जप गर्न लगाउने र भगवान गणेशको हजुरले सकभर प्रत्येक मङ्गलबारको दिनमा दर्शन गर्ने, हनुमान चालिसा अरू दिन नभ्याए पनि नुहाइधुवाइ गरेर मङ्गलबारका दिनमा शुद्धता राखेर हजुरले सुन्ने गर्नुभयो, हनुमान चालिसा सुन्ने पाठ गर्ने गर्नुभयो भने हजुरको जीवनमा धेरै शुभता वृद्धि भएर जानेछ, अशुभताहरू नाश भएर जाने हजुरका लागि योग बनेको छ। राहु केतु र शनिको अनुकूलताका लागि शनिबारको दिन पारेर मङ्गलबारको दिन पारेर हजुरहरूले मांस, तेल, नुन, फलाम हैन, कालो निलो कपडाहरू राखेर तपाईले आफ्नो नाम र गोत्र बोलेर सङ्कल्पपूर्वक नववर्षको आरम्भमा वा बीचमा कहिले पनि शुद्ध दिनमा पर्वहरू परेका दिनमा हजुरले दिनुभयो भने, दान गरिदिनुभयो भने हजुरलाई सबै कुराहरूबाट राम्रो हुँदै जाने र अशुभताहरू नाश भएर जाने त्यस किसिमको योग हजुरका लागि बन्न गएको छ। मैले बताएका सम्पूर्ण शुभ फलहरू तपाईलाई प्राप्त हुन् र मैले बताएका अशुभ फलहरूबाट राष्ट्रदेव भगवान पशुपतिनाथले र भगवान श्रीमन नारायणले हजुरको रक्षा गर्नुहोस्। तपाईका जीवनका ग्रहहरू शान्त भएर जाउन्, सर्वे ग्रह शान्ति करा भवन्तु, यही भन्ने कामना गर्दै हामी भोलि वृष राशिको राशिफल लिएर उपस्थित हुनेछौँ। यसरी नै प्रत्येक दिन राशिफल यो सम्पूर्ण वर्षको हजुरलाई बताउनेछौँ, वार्षिक राशिफल बताउनेछौँ भन्ने कामना गर्दै यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। जय जय श्रीमन नारायण।